नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, श्रावण महिनाको दोस्रो सोमबारको पूजा विधि के हो, दोस्रो सोमबारको हामीले कसरी पूजा गर्ने, भगवान शिवलाई के के चढाउने, कसरी भगवान शिवलाई खुसी बनाउन सकिन्छ भन्ने कुरा आज म तपाईँको माझमा लिएर उपस्थित भएको छु। 2078 साल श्रावण महिनाको 11 गते दोस्रो सोमबारको पूजा परेको छ। त्यसकारण यो दिन कुम्भ राशिको चन्द्रमा रहेका छन् र तृतीय तिथिको दिन रहेको छ। दोस्रो सोमबारको दिनमा हामी भगवान शिवलाई यी विधि र तरिकाबाट पूजा गर्न सक्यौँ भने, खुसी पार्न सक्यौँ भने 5वटा सोमबार व्रत हामी बस्नुको अर्थ रहनेछ र श्रावण महिनामा हामीले सबै सोमबारको पूजाहरू गर्ने व्यक्तिहरूले सफलता प्राप्त गर्न सक्छौँ। भनिन्छ भगवान शिवलाई सधैँ एकै नासले पूजा गर्दै जाने र हरेक सोमबार अलिकति केही फरक चिजहरू चढाउने र खुसी पार्ने हामीले प्रयास गर्यौँ भने भगवान शिवको सबै कृपा प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। यो कलियुग हो। कलियुगमा भनिन्छ छिटो भगवानबाट फल प्राप्त गर्न सकिन्छ भने उनी भगवान शिवबाट सकिन्छ भनेर पनि भनिन्छ। त्यसकारण यो कलियुगमा दान पुण्यको धेरै महत्त्वपूर्ण रहेको छ। भगवानको उपासना गर्नु अति राम्रो र एउटा सौभाग्यपूर्ण अवस्था रहन्छ। त्यसकारण यो महत्त्वपूर्ण विषयवस्तु श्रावण महिना आफैमा एउटा पवित्र महिना छ। त्यसकारण यो श्रावण महिनामा हामी दुःख, पीडा, भोग, घर परिवारका चाहिँ समस्या सारा त्यागेर सोमबारको व्रत बसिरहेका छौँ। खाली पेट नखाइकन हामीले भगवानको कृपाको लागि धेरै मेहनत गरिरहेका छौँ। त्यसकारण दोस्रो सोमबारको दिनमा पूजा गर्ने विधि तरिकामा यहाँहरूको माझमा जानकारी दिन्छु। 2078 साल श्रावण महिनाको 11 गते दोस्रो सोमबार पर्यो र दोस्रो सोमबारभन्दा अघिल्लो दिन आइतबारको दिनमा बेलपत्र यदि टिप्न चाहनुहुन्छ भने आइतबारको दिन अघिल्लो दिनमै बेलपत्र टिप्नुहोला। जुन दिनमा हामीले पूजा गर्छौँ, भगवान शिवको पूजा गर्छौँ नि, त्यो दिनमा बेलपत्र सोमबारकै दिन हामीले बेलपत्र टिप्नु राम्रो हुँदैन। त्यसकारण हामीले अघिल्लो दिन आइतबारको दिनमा बेलपत्र टिप्ने र ती बेलपत्रहरू टिप्दा हामीले 3वटा पात सँगै भएकोलाई एउटा भनेर गन्नुपर्छ। त्यसकारण 3वटा पात भएको बेलपत्रलाई हामीले टिप्नुपर्ने हुन्छ। दोस्रो सोमबारमा हामीले बेलपत्र 3वटा, 5वटा, 11वटा, 21वटा जति पनि चढाउन सक्छौँ। 108वटा चढाउन पाउनु त झनै एउटा सौभाग्यपूर्ण हो। त्यसकारण कुनै न कुनै एउटा सोमबार अवश्य तपाईँले बेलपत्र चढाउन पाउनु ठुलो सौभाग्य मानिन्छ। त्यसकारण तपाईँले दोस्रो सोमबारमा 3वटा, 5वटा, 11वटा, 21वटा, 108वटा जति पनि बेलपत्र तपाईँले चढाउन सक्नुहुन्छ, 1008 पनि चढाउन सक्नुहुन्छ, तपाईँले बेलपत्र चढाउनुहोला। र यो आइतबारको दिन हामीले बेलपत्र टिपिसकेपछि त्यो बेलपत्रलाई फ्रिजमा पनि राख्न सक्छौँ अथवा उक्त बेलपत्रलाई हामीले बाहिर तुलसी मठ नजिकै कुनै एउटा भाँडोमा छोपेर पनि राखिदिन सक्छौँ। यसलाई हामीले घरको छतमा पनि राखिदिन सक्छौँ। त्यसकारण यो फ्रिजमा राख्दा पनि शुद्ध रहन्छ। यसरी हामीले बेलपत्र अघिल्लो दिन टिप्नुपर्ने हुन्छ। 2078 साल श्रावण महिनाको 11 गते दोस्रो सोमबार बिहान हामी उठ्ने, बिहान उठिसकेपछि हामी स्नान गर्ने, स्नान गर्दा उनी शिवलाई सम्झिने र हामीले स्नान गरिसकेपछि नयाँ वस्त्र धारण गर्ने अथवा धुइधाई गरेर राखेका चोखा वस्त्र, चोखा वस्त्र भनेको लुगा, हामीले लगाउने लुगाहरू, पोसाकहरू। यो श्रावण महिनामा रातो लुगाहरू तपाईँ महिला दिदीबहिनी लगाउन सक्नुहुन्छ। खास सेतो लुगा भन्छ, घिउ रङको लुगाहरू प्रयोग गर्नु राम्रो मानिन्छ। त्यो पनि भएन भने पहेँलो लुगाहरूको प्रयोग गर्न सक्नुहुन्छ र रातो लुगाहरूको पनि प्रयोग गर्न सक्नुहुन्छ। महिला दिदीबहिनीहरू अविवाहित हुनुहुन्छ, यहाँले पहेँलो रङको लुगाहरू पनि प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी यो जब हामी वस्त्र लगाउँछौँ, नित्य पूजाहरू हामीले घरमा गर्नुपर्ने हुन्छ। हामीले पूजा कक्ष बनाइरहेका छौँ। पूर्व उत्तर कोण, ईशान्य कोणमा नित्य पूजा गर्नलाई हामीले पूजा कक्ष राखेका छौँ। त्यो ठाउँमा हामीले पूजा नियमित रूपले गर्नुपर्छ। र त्यसपछि भनिन्छ यो श्रावण महिनामा भगवान शिव पृथ्वीलोकमा ससुराली आफ्नो शिवलाई लिएर आउनुभएको छ, भगवान शिवले आफ्नो पार्वतीलाई लिएर आउनुभएको छ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण आफ्नो ससुरालीमा आउनुभएका भगवान शिव, पार्वती सहित आउनुभएका भगवान शिवलाई हामीले खुसी बनाउनको लागि, शक्ति प्राप्त गर्नको लागि, शिवको पूजाबाट हामीले शिव शक्ति प्राप्त गर्नको लागि, शिवको हामीले भक्तिपूर्वक पूजा गर्नको लागि यो कामहरू गरिरहेका छौँ। र भगवान शिवलाई के के चढाउने त दोस्रो सोमबारमा अब म यहाँहरूको माझमा चर्चा गर्छु।
दोस्रो सोमबारमा गङ्गाजल चढाउन सक्नुहुन्छ। भगवान शिवलाई सबैभन्दा मनपर्ने र प्यारो चिज भनेको गङ्गाजल हो। त्यसकारण हरेक सोमबारमा तपाईले नबिर्सिने भनेको एउटा चिज भनेको गङ्गाजल हो। त्यसकारण तपाईले कुनै ठाउँबाट ल्याउनु भएको छ, बजारमा पनि अहिले पाउँछ पूजा पसलहरूमा गङ्गाजल। नजिकमा खोला नदी नाला तलाउ छ भने तपाईले नजिकको खोला नदी नाला तलाउबाट पनि जल ल्याउन सक्नुहुन्छ र उक्त गङ्गाजललाई तपाईले चाहिँ बेलपत्र, गङ्गाजलमा बेलपत्र राख्नुहोला र अनि तपाईले चाहिँ शिवलिङ्गमा अर्पण गर्नुहोला र जलधारा लगाउन सक्नुहुन्छ। ओम नमः शिवाय 108 पटक जप गर्न सक्नुहुन्छ। ओम नमः शिवाय, ओम नमः शिवाय भनेर यहाँले चाहिँ शिवलिङ्गमा जलधारा लगाउन सक्नुहुन्छ र यहाँले चाहिँ कपुर जलमा राखेर पनि शिवलिङ्गलाई जलधारा लगाउन सक्नुहुन्छ। कपुरलाई बालेर पनि यहाँले चाहिँ भगवानलाई धूप दीपहरू गरेर पनि यहाँले चाहिँ जलधारा लगाइदिन सक्नुहुन्छ। भनिन्छ यो समयमा श्रावण महिनामा हामीले शिवलिङ्गमा जलधारा लगाउनु पाउनु ठुलो एउटा सौभाग्य हो। रुद्री पाठ गरे बराबर हामीले फल प्राप्त गर्छौँ भनेर शास्त्रीय मान्यता रहेको छ। त्यसकारण यो महत्त्वपूर्ण तरिका हो, यो महत्त्वपूर्ण विधि हो। त्यसकारण यो विधि तपाईले अवश्य गर्न सक्नुहुन्छ, भगवान शिवको कृपा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को दुबो पनि यहाँले जलमा राख्न सक्नुहुन्छ। जलमा यहाँले पूजा कपुर राखिदिन सक्नुहुन्छ, दुबो राख्न सक्नुहुन्छ। त्यसैगरी बेलपत्रका पातहरू राखिदिन सक्नुहुन्छ, पहेँलो चन्दन राख्न सक्नुहुन्छ। यहाँले चाहिँ हरेक चिजहरू राख्न सक्नुहुन्छ। र त्यसैगरी हामीले अर्को गर्नुपर्ने महत्त्वपूर्ण चिज भनेको के छ भन्नुहुन्छ भने हामीले कालो तिल पनि राख्न सक्छौँ शुद्ध गङ्गाजलमा, सेतो तिल पनि राख्न सक्छौँ पानीमा हामीले चाहिँ राख्ने, अनि शिवलिङ्गलाई हामीले स्नान गराउन सक्छौँ, शिवलिङ्गमा जलधारा लगाउन सक्छौँ। तर डाइरेक्ट हामीले तिल चाहिँ शिवलिङ्गमा चढाउनु हुँदैन, जलमा राखेर यसरी चढाउन सक्छौँ। त्यसैगरी हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने चामल धोएर हामीले चाहिँ शिवलिङ्गमा चामलले पनि हामीले पूजा गर्न सक्छौँ। यसलाई सेतो अक्षता, त्यसैगरी सेतो फुलहरू चढाइदिन सक्छौँ। यसरी हामीले चाहिँ चामलले पूजा गरिदिन सक्छौँ भगवान शिवलाई। त्यसैगरी हामीले धूपदीपहरू गरिदिने अनि नैवेद्यहरू चढाइदिने, प्रसादीहरू केही बनाउनु भएको छ भने प्रसादीहरू चढाइदिने, फलफुलहरू चढाइदिने, फलफुलहरू चढाउने। त्यसैगरी यहाँले साँझको समयमा बेलुका पनि सन्ध्याबत्तीहरू बाल्नुहोला, तुलसी मठमा पनि बत्ती बाल्नुहोला, घरको मूल ढोकामा पनि बत्ती बाल्नुहोला, तपाईँको पूजा कक्षमा पनि यहाँले चाहिँ सन्ध्याबत्तीहरू बाल्नुहोला। यसो गर्नुभयो भने राम्रो हुन्छ। त्यसकारण यो समयमा सक्नुहुन्छ आज नजिकमा बेलको वृक्ष छ भने बेलको वृक्ष, बेलको रुखमा पनि दियो बत्ती बाल्नु राम्रो र शुभ मानिन्छ भनेर भनिएको छ। यो श्रावण महिना हो, जति सक्दो हामीले भगवान शिवको जहाँ जहाँ बास रहन्छ त्यो ठाउँमा हामीले पूजा गर्न सक्छौँ। बेलपत्रमा भगवान शिवको बास रहन्छ, त्यसकारण बेलपत्रको रुखमा गएर फेदमा गएर हामीले दियो बालिदिन सक्छौँ। यति कामहरू गऱ्यौँ भने पनि हामीले भगवान शिवको कृपा प्राप्त गर्न सक्छौँ। तपाईँ यदि सोमबारको व्रत बस्नुभएको छ भने दिउँसोको समयमा नसुत्नुहोला, दारी कपाल काट्ने कामहरू, नङ काट्ने कामहरू नगर्नुहोला, माछा मासु लसुन प्याज जस्ता चिजहरू हामीले श्रावण महिनामा खान नहुने चिजहरू नखानुहोला, ब्रह्मचर्यमा रहनुहोला भनिएको छ। त्यसैगरी यहाँले चाहिँ विशेष दिउँसोको समयमा नसुत्नुहोला पनि भनिएको छ र सक्नुहुन्छ खाटमा नसुत्नुहोला। भूमि शयन गर्नु यो श्रावण महिनामा अत्याधिक राम्रो र शुभ मानिन्छ। भूमि शयन गरेर सुत्न सक्नुहुन्छ। र हामी यो श्रावण महिनामा पूजा गर्दा भगवान शिवलाई मात्र होइन, हामीले अन्य पञ्चायन देवी देवतालाई दैनिक नित्य पूजाहरू पनि गर्न सक्छौँ। भगवान शिवका सम्पूर्ण परिवारहरूलाई, गणेशलाई, कुमारलाई, पार्वतीलाई, शिवलाई, सबैलाई हामीले चाहिँ पूजाहरू गर्न सक्यौँ भने भगवान शिवको कृपा प्राप्त गर्न सक्छौँ। यो श्रावण महिनामा सोमबारको व्रतको प्रभावले उन्नति र प्रगति गर्न सक्छौँ, सुख र शान्ति समृद्धि कायम गर्न सक्छौँ। यो महत्त्वपूर्ण विषयवस्तु हामी तपाईँको माझमा जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा चर्चा गर्यौँ श्रावण महिनाको दोस्रो सोमबारको दिनमा भगवान शिवलाई कसरी पूजा गर्ने, के के चिजहरू चढाउने, कुन कुन विधिले पूजा गर्ने, यो महत्त्वपूर्ण विधि र टिप्स हामी तपाईँको माझमा राख्यौँ। पक्कै पनि तपाईँलाई यो कुराहरू मन पर्यो होला, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने यतिन्जेलसम्म क्यामेराबाट साथ दिने रञ्जना देवकोटालाई विशेष विशेष धन्यवाद दिन्छौँ। आफ्नो अमूल्य समय दिएर हाम्रो यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण भक्तजनहरू, दर्शकहरूलाई, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन्छौँ। पक्कै पनि यो श्रावण महिनामा भगवान शिवको कृपा तपाई हामी सबैलाई रहोस् र उन्नति, प्रगति, सुख र शान्ति समृद्धिको बाटो तपाई हाम्रो घरमा सधैँ खुसियाली रहोस्, लक्ष्मीको कृपा रहोस्, सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्दै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। ओम नमः शिवाय।